कमिसनको त म त क पर क भन्दै हिँडेको त्यो यसो गर्दैन, त्यो तल यसो त्यसको त्यो गोलो त्यो ओठै पत्ता लगाएर म त सखाप बनाइदिइहाल्छु।
यदि तपाईँको उपमहानगरपालिकामा धरानमा कसैले भ्रष्टाचार गरेको प्रमाण तपाईँले भेट्नुभयो भने त्यसपछि
लात्ताले दिइहाल्छु। लात्ताले दिन्छु, लात्तै लात्ताले बाङ कि बङ हान्ने।
स्थानीय सरकार असफल भइसक्यो, भ्रष्टाचारीहरूको अखडा बनिसक्यो।
हाम्रोमा धरानमा खोइ धरानमा त छैन।
जताततै देशभरि।
त्यस्तो गरौँ लात्ता भेट्छस् भनेको छु मैले त।
धरानमा भ्रष्टाचारी छैनन्? धेरैले भन्छन् त भ्रष्टाचारी छन्। काङ्ग्रेस एमालेका वडा अध्यक्षको भनाइ।
छैन, मैले थाहा पाएँ भने लात्ता भेट्छस् भनेको छु, लात्ताले दिइहाल्छु।
लात्ता हान्न सक्नुहुन्छ भ्रष्टाचारीलाई?
आइट घुमाएर दिन्छु म चाहिँ।
कमिसन खानेलाई?
आइट घुमाएर लात्ताले भ्वाक्क दिने हो। कानुन सानुन मेरो त्यस्तै हो, त्यही हो, सजाय नै
अहिलेसम्म कतिजना लात्ताले हान्नुभयो भ्रष्टाचारीलाई, ठ्याक्कै भन्नुहोस्।
त्यो अब मेरो उसमा आएको छैन।
अनि तपाईँको उपमहानगरपालिकामा कमिसन खोरीहरू छैनन्?
छैन, मेरो जानकारीमा आएको छैन। आयो भने लात्ताले, प्रमाणित भयो भने लात्ताले हो।
लात्ताले हानेर पुग्छ भ्रष्टाचारीलाई?
दिने नै त्यही हो। अब त है कानुनमा गयो भने त के के भन्छ भन्छ भरे त्यो माफी मिना पाइहाल्छ।
काङ्ग्रेस एमालेका प्रतिनिधिहरूले के गर्छन्? उनीहरूले कमिसन खान्नन्?
दिइहाल्ने हो।
उपमेयरले खानुहुन्न?
दिइहाल्ने हो।
भन्नु त।
प्रमाणित भयो भने दिइहाल्ने हो।
उपमेयरलाई पनि लात्ताले दिनुहुन्छ?
जसले गर्छ त्यसलाई हान्नु परेन।
भ्रष्टाचार नभएको ठाउँै छैन।
अन्यत्रको म जिम्मा लिन्न, मेरो क्षेत्राधिकारको कुरा गर्ने हो मैले त।
ठेकदारहरूले तपाईँलाई सहयोग गरेका छन् कि कमिसन माग्छन् अथवा कमिसन दिन्छन्?
कमिसनको त म त क पर क भन्दै हिँडेको त्यो यसो गर्दैन, त्यो तल यसो त्यसको त्यो गोलो त्यो ओठै पत्ता लगाएर म त सखाप बनाइदिइहाल्छु। कडा मान्छे हो अर्घ साम्पाङ त।
तर विकास निर्माणमा छ नि, ठेकदारहरूले काम गर्दाखेरि, सडक बनाउँदाखेरि, पुल बनाउँदाखेरि, सडक पिच गर्दाखेरि तपाईँलाई कमिसन दिँदैनन्?
कमिसन भन्दैछु त झन् साह्रो कमिसनको क पनि अ क पनि भन्नु पर्दैन, अ गर्दैछ भने मुखैमा लात्ताले भ्वाक।